समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे। ओम नमो भगवते वासुदेवाय। समादरणीय भक्त सज्जन, आज भने हजुर समक्ष नजिकिँदै गरेको वैशाख महिनाको शुक्ल पक्षमा पर्ने एकादशी मोहिनी एकादशीको व्रतविधि के हो, यसका तिथिमिति के रहेका छन्, मोहिनी एकादशीको व्रत बस्दा हामीलाई के कस्ता पुण्यफल प्राप्त हुन्छन्, मोहिनी एकादशीको व्रत किन बस्ने, बिहान दशमीको दिनदेखि द्वादशीको दिनसम्म हामीले के कस्ता कर्महरू गरेर अगाडि बढ्ने, कुन स्वरूपको पूजा गर्ने, हामीलाई विशेष गरी यो मोहिनी एकादशीको व्रत बस्दा पाँचवटा पुण्यफल प्राप्त हुन्छ भनेर भनिएको छ। ती पाँच पुण्यफलहरू के के हुन्, यसका नियमहरू के के हुन्, तिथिमिति लगायत विविध कुराहरू व्रत विधिको भिडियो लिएर आज भने हजुर समक्ष म पण्डित पुजन निरौला उपस्थित भइसकेको छु। समादरणीय भक्त सज्जन, हजुरले भिडियो भने स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र ज्ञान बाँडे पुण्य मिल्छ भन्ने उद्देश्य लिएर हजुरले हाम्रो भिडियो हेरिसकेपछि सुनिसकेपछि आफ्ना आफन्तजन, साथीभाइ, इष्टमित्र र छरछिमेकी समक्ष भने सेयर गरेर अवश्य मेवा पुर्याउनुहोला। र हजुरहरू हाम्रो यस पुजन निरौला नाम गरेको युट्युब च्यानलमा पहिलोचोटि जोडिनु भएको छ भने यस्तै धार्मिक जानकारीमूलक भिडियोहरूको लागि हाम्रो यस पुजन निरौला नाम गरेको युट्युब च्यानललाई सब्सक्राइब गरेर अल बटन थिच्न भने नबिर्सनुहोला, ताकि मैले सदा सर्वदा यस्ता भगवानका कथा, प्रवचन, व्रतविधि, नियमहरू हाल्ने बित्तिकै सर्वप्रथम हजुरको मोबाइलमा नोटिफिकेसन आओस् भन्दै अब आउनु समादरणीय भक्त सज्जन, सर्वप्रथम तिथिमितिबाट सुरुवात गरौँ। मोहिनी एकादशी यानि कि वैशाख महिनाको शुक्ल पक्षमा पर्ने एकादशी तिथिलाई मोहिनी नामले चिनिन्छ, मोहिनी नामले पुकारिन्छ। अब यस वर्ष कहिले परेको छ त भन्दा विक्रम सम्वत 2083 साल वैशाख महिनाको 14 गते सोमबारको अत्यन्तै पवित्र पावन दिनमा हामीलाई मोहिनी एकादशी तिथि प्राप्त हुनुभएको छ। त्यसै गरी अङ्ग्रेजी समय अनुसार 2026 अप्रिल 27 तारिक सोमबारको दिनमा हामीलाई मोहिनी एकादशी तिथि प्राप्त हुनुभएको छ। यस पवित्र पावन दिनमा हामीलाई 36 घडी 31 पला प्राप्त हुनुभएको छ। 36 घडी 31 पला भन्नाले हामीलाई 14 गते एकादशी सोमबार हुनुभयो भने 13 गते आइतबारको हामीलाई रातिको 8 बजेर 54 मिनटदेखि एकादशी तिथि सुरु भएर 14 गते सोमबार हामीलाई रातिको 8 बजेर 5 मिनटसम्म एकादशी तिथि रहनु भएको छ। तसर्थ हामीले व्रत बस्ने व्रतालुहरूले 14 गते सोमबारको दिन एकादशीको मोहिनी एकादशीको व्रत बस्नु पर्दछ। दिनैभरि हामीलाई बिहानदेखि बेलुकैसम्म एकादशी तिथि प्राप्त हुनुभएको छ। यो मोहिनी एकादशी व्रतको सानो महिमा छैन समादरणीय भक्त सज्जन। यो मोहिनी एकादशीको व्रत वैशाख महिनाको शुक्ल पक्षमा पर्ने एकादशी तिथि यानि कि मोहिनी एकादशीमा त यदि कोही व्रतालुहरूले अब आजबाट चाहिँ म एकादशीको व्रत बस्न खोज्छु, आजबाट चाहिँ एकादशीको व्रत बस्न थाल्छु भन्दाखेरि अब मिल्छ कि मिल्दैन, अब यो वैशाखको शुक्ल पक्षको एकादशीबाट भन्ने धेरैको मनमा उत्सुकता भएको हुनसक्छ। मलाई धेरैले फोन गरेर पनि सोध्नु भएको थियो। यो मोहिनी एकादशी यानि कि वैशाख महिनाको शुक्ल पक्षमा पर्ने एकादशीबाट हजुरहरूले एकादशीको व्रत यदि सुरुवात गर्न चाहनु भएको छ भने हजुरहरूले मजाले गर्न मिल्छ, मजाले थाल्न मिल्छ। यो अत्यन्तै राम्रो परेको छ यस वर्ष। शुक्र अस्त पनि छैन, केही पनि छैन। यस वर्ष हजुरले वैशाख महिनाको शुक्ल पक्षबाट यदि व्रत बस्न चाहनु भएको छ, व्रत थाल्न खोज्दै हुनुहुन्छ भने एकदम मजासँग मिल्छ। 9 वर्षको उमेरदेखि 81 वर्षको उमेर हुन्जेलसम्म एकादशीको व्रत बस्न मिल्छ यदि शरीरले साथ दिन्छ भने भनेर यस्ता कुराहरू शास्त्रमा बताइएको छ। अब यो मोहिनी एकादशी भनेको माया मोहलाई हरण गर्नेवाली एकादशी, हामीले जन्म मृत्युको चक्रबाट हामीले छुटकारा पाउने एकादशी, हामीले गरेका पापहरूलाई नाश गर्ने एकादशी, यति ठुलो महिमा बताइएको छ। यसका पाँचवटा फलहरू बताइएको छ। यदि हर कोही जनले यो मोहिनी एकादशीको व्रत बस्छ भने उसले पातक हुनु पर्दैन, दुःख दारिद्र भोग्नु पर्दैन, कसैको आरोप उसमाथि लाग्दैन भनेर बताइएको छ पहिलो नम्बरमा भने। दोस्रो नम्बरमा जन्म जन्मान्तर कल्प कल्पान्तर युग युगान्तर गरेका पापहरूबाट उसले उन्मुक्ति पाउँछ, उसका पापहरू सबै नाश हुन्छन् भनेर दोस्रो पुण्यफल यो बताइयो भने तेस्रो पुण्यफल मोह मायाबाट उन्मुक्ति पाइन्छ भनेर बताइएको छ। यो मोह माया हैन लोभ लालचको चक्रबाट हामीले उन्मुक्ति पाउँछौँ। फेरि यसै गरी चाहिँ हामीले यो जन्मिने मर्ने हाम्रो चाहिँ यो चक्र हुन्छ, यो चक्रबाट हामीले पार पाउँछौँ। यो भौतिक शरीरले धेरै दुःख पाउँदैन भनेर यस्तो प्रकारबाट तेस्रो नम्बरमा बताइएको छ भने चौथो नम्बरमा हामीलाई हजारौं गौदान गरेको यज्ञ फल प्राप्त हुन्छ। पुनरपि जननम पुनरपि मरणम, यो जन्म र मृत्युको चक्रबाट पार पाउने र हजारौं गौदान गरेको पुण्य फल पाउने एकै दिनको एकादशीको व्रतको प्रभावले भनेर बताइएको छ। र मृत्यु पश्चात हामीले वैकुण्ठ लोक प्राप्त गर्छौँ। यहाँनिर त गरुडमा चढेर जान पाउँछौँ, विष्णुका गणहरू आएर हामीलाई लिएर जान्छन्, हामीले दिव्य देह प्राप्त गर्छौँ भनेर यस्ता पाँचवटा पुण्य फलहरू बताइएको छ। यो वैशाख महिनाको शुक्ल पक्षमा पर्ने एकादशी मोहिनी एकादशीको व्रत फल जानेर भए पनि नजानेर भए पनि हामीले आगोलाई छोयो भने पोल्छ हैन, जानी जानी पोल्छ कि पोल्दैन भनेर छोयो भने पनि पोल्छ, अन्जानमा झुकेर कसैले ल्याएर आगो छ्यास पारिदियो सलाइको काँटी भने पनि पोल्छ। हामीले जानेर व्रत बस्यौँ भने पनि नजानेर व्रत बस्यौँ भने पनि हामीले यो जुन पुण्यफल प्राप्त गर्ने हो यो पुण्यफल हामीलाई प्राप्त हुन्छ। तसर्थ समादरणीय भक्त सज्जन, हजुरहरू देश विदेश कहाँ कहाँबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, हजुरहरूले यदि यो एकादशीको व्रत अब बस्दै आइरहनु भएको छ भने त हजुरहरूलाई धेरै कुरा थाहा छ, हाम्रो भिडियो सधैँ हेरिरहनु भएको छ, निहालिरहनु भएको छ। अब हजुरले यदि बस्ने गर्नुभएको छैन, सम्भव छ बालक वृद्ध आतुर र रोगी यी चारजनालाई चाहिँ चामल चाहिँ नखानु सम्भव हुन्छ भनेर भनिएको छ। चामल मात्रै त्याग गरेर व्रत कथा महात्म्य श्रवण गर्दा र लसुन प्याजको मात्रै त्याग गर्दा, मासु मांस लसुन प्याजको मात्रै त्याग गर्दा पनि धेरै पुण्यफल प्राप्त हुन्छ भनेर बताइएको छ। किनकि यो चाहिँ नसक्नेलाई नियम हो। अब हामी सक्छौँ, हाम्रा इन्द्रियहरू मजबुत छन्, अब व्रत बस्दैमा के हुन्छ र हो पछि बसौँला भनेर यसरी चाहिँ नगर्नुहोला। हजुरले व्रत बस्ने भनेकै हाम्रा शरीरहरूमा तागत हुँदै, बल हुँदै, इन्द्रियहरू मजबुत हुँदैखेरि हजुर हामीले व्रत बस्यौँ भने हामीले गरेको पुण्य हामीलाई नै प्राप्त हुने हो। हाम्रो शरीर पनि वैज्ञानिक दृष्टिकोणले हेर्दा स्वस्थ भएर जान्छन्। नकारात्मक ऊर्जाहरू पनि हाम्रा शरीरमा विकारहरू छन् भने ती सबै हटेर जान्छन्। यति ठुलो पुण्यफल बताइएको छ। अब यो मोहिनी एकादशी, अब यसका व्रत विधि के हुन् त, अब हामीले कसरी व्रत बस्ने त भन्दा हामीले दशमीकै दिन साँझबाट, दशमीकै दिनबाट हामीलाई नियमहरू लागू हुन्छ। दशमीको दिन साँझबाट हामीले वैश्यान्न भोजन गर्ने, एक छाक बिहान भोजन गरेका छौँ भने दशमीको दिन साँझबाट हामीले भोजन नगर्ने। दशमीको दिन साँझ हामीले भोजन नगर्ने, वैश्यान्न भोजन गर्ने, फलफुलहरू, दुधहरू, त्यसै गरी फापरका रोटीहरू बरु खाएर हामीले शयन गर्न सक्छौँ। शयन गर्नुभन्दा पूर्व भगवानको नाम मन्त्र उच्चारण गर्ने, भगवान हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे भनेर यसरी ओम नमः शिवाय हर हर महादेव जुनसुकै भगवानको भए पनि नाम मन्त्र उच्चारण गर्ने, भगवानलाई सम्झिएर हामीले शयन गर्ने। र एकादशीको दिन बिहानै 14 गते हामीले ब्रह्म मुहुर्तमा उठ्नु पर्यो। ब्रह्म मुहुर्त भनेको बिहानको 4 बजे हामीले उठ्ने। उठेर हामीले स्नान आदि कर्म गर्नुभन्दा पूर्व हामीले हाम्रा हातहरू ओछ्यानबाटै हामीले जुरुक्क उठेर यो घुँडालाई पछाडिपट्टि राखेर यसरी बस्ने र बसेर हात हेरेर भन्ने, कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूल स्थितो ब्रह्मा प्रभाते करदर्शनम। यो मेरो यो हातमा चाहिँ लक्ष्मी माता पनि विराजमान हुनुभएको छ, सरस्वती माता पनि विराजमान हुनुभएको छ, वैकुण्ठवासी विष्णु भगवान पनि विराजमान हुनुभएको छ। लक्ष्मी माताले मलाई धन प्राप्त गर्नुहुन्छ, सरस्वती माताले मलाई ज्ञान प्राप्त गर्नुहुन्छ र विष्णु भगवानले मलाई सदा सर्वदा रक्षा गर्नुहुन्छ। हे प्रभु हजुरले रक्षा गरिदिइबक्सला भनेर यो हातलाई यसरी हेरेर यो श्लोक उच्चारण गर्ने र हात रगटेर आँखा सेक्ने र हामीले दाहिने खुट्टो ओछ्यानबाट तल झर्नुभन्दा पूर्व हामीले दाहिने खुट्टो भुइँमा खसाएर हामीले पृथ्वीमा आउने र पृथ्वी मातालाई पनि प्रणाम गर्ने। हे पृथ्वी माता धन्य हुनुहुन्छ हजुर भनेर पृथ्वी मातामा हामीले कति उफ्रिन्छौँ, कति दुःख दिन्छौँ, तर पनि सहनु भएको छ। हे आमा, हे जननी, हजुर धन्य हुनुहुन्छ, मलाई हजुरले क्षमा गरिदिनु होला है भनेर पृथ्वी मातालाई पनि दण्डवत गर्ने। र यति गरेर हामीले स्नान गर्न जाने, तीर्थ नजिकै छ भने तीर्थमा गएर स्नान गर्ने। अब तीर्थ नजिक छैन, नदी नजिक छैन भने घरमै वैशाख महिनामा त घरकै धाराबाट हामीले पानीको धारा जुन आउँछ त्यसमा हामीले स्नान गर्यौँ भने पनि हामीले चाहिँ तीर्थमा गएर स्नान गरे बराबरको पुण्यफल प्राप्त हुन्छ भनेर वैशाख महात्म्यमा बताइएको छ। हजुरको सम्भव छैन भने घरमै स्नान गर्ने। स्नान गर्दा चाहिँ गङ्गे च यमुने चैव गोदावरी सरस्वती भने नि भयो। हजुरलाई आउँदैन भने ओम नमः शिवाय, हर हर महादेव, हर हर गङ्गे, काशी विश्वनाथ भन्ने मोहिनी एकादशीको जय जय होस् भनेर यो हजुरले एकादशीको व्रत बस्दै हुनुहुन्छ भने हजुरले यो चाहिँ मोहिनी एकादशीको जय जय भन्दै हजुरले स्नान गर्ने। स्नान गरिसकेपछि एकादशीको दिनमा काला र निला वस्त्र भरिसक्तो धारण नगर्ने। समादरणीय भक्त सज्जन, काला र निला वस्त्रलाई वर्जित गरिएको छ। अरू वस्त्र हजुरले लगाउन सक्नुभयो। सम्भव हुन्छ भने पहेँला वस्त्र, गेरु वस्त्र, राता वस्त्र जसले जस्तो लगाउन मिल्छ त्यस्ता वस्त्र धारण गर्ने, तर काला र निला वस्त्रलाई हजुरहरूले धारण गर्नु मिल्दैन। यी कर्महरू हजुरले गरिसकेपछि अब हजुरले नित्य कर्महरू गर्न पर्ने हुन्छ। नित्य कर्महरू जस्तै गुरु मन्त्रको जप, गायत्री मन्त्रको जप, सन्ध्या वन्दन, सूर्यलाई अर्घ दिने यस्ता कर्महरू हजुरले गर्दै आउनु भएको छ भने यी कर्महरू गर्ने र यति कर्म गरिसकेपछि हजुरले अब एकादशीको व्रत हजुरले सुरुवात गर्दै हुनुहुन्छ। अब भने हजुरले यो त हजुरले गर्ने दैनिक कर्म भयो, यी कर्महरू त दिनदिनै गर्नुहुन्छ। अब हजुरले अब पूजा कोठामा जाने, दियो कलश गणेशको हजुरले स्थापना गर्ने, दीप नारायणाय नमः भनेर दीपको पूजन गर्ने हैन, दीपलाई सम्पूर्ण कुराहरू चढाउनु कुराहरू चढाउने र ओम बम वरुणाय नमः भनेर कलशको पूजा गर्ने। सम्पूर्ण तीर्थमा भएका जलहरू यसै कलशमा आएर विराजमान हुनुहोला है, मेरो रक्षा गर्नुहोला भनेर चाहिँ कलशको पूजा गर्ने। अनि ओम गङ्गणपतये नमः, ओम श्री गणेशाय नमः भनेर गणेशको पूजा गर्ने। अब हजुरले चढाउनु पर्ने कुराहरू जे जे जति छन्, फुल, माला, चन्दन, अक्षता, धूप, दीप सम्पूर्णले दियो कलश गणेशको पूजा गर्ने। र त्यति गरिसकेपछि अगाडिपट्टि हामीले नारायण भगवानको स्वरूपलाई राख्ने र यो मोहिनी एकादशीको दिनमा हामीले मोहिनी अवतारको विशेष गरेर हामीले पूजा गर्नुपर्दछ। मोहिनी अवतारको स्वरूप सम्झेर हजुरले चाहिँ अब त्यहाँ देख्नै पर्छ भन्ने छैन, युट्युब फेसबुकमा पनि हजुरले मोहिनी रूपको फोटोहरू खोजेर यसरी हजुरले हेर्न पनि सक्नुहुन्छ। दर्शन गर्नको लागि मोहिनी अवतारको हजुरले विशेष स्वरूप सम्झेर हजुरले पूजा गर्ने। अब यो समुद्र मन्थनको बेलामा हजुरलाई संक्षिप्तमा कथा पनि बताएँ। समुद्र मन्थनको समयमा अब समुद्र मन्थन भयो, अब भगवान नारायण भगवान धन्वन्तरीको अवतार लिएर अमृतको कलश लिएर आउनुभयो। अब त्यहाँनिर चाहिँ देउताको लाइन र राक्षसको लाइन अलग अलग बनाएर अब त्यहाँ बाँड्दा बाँड्दै बाँड्दा बाँड्दै त्यहाँ अब देउताको बिचमा आएर एउटा दैत्य आएर बस्यो र त्यतिखेर शिर छेदन गरिदिनु भएको थियो। र यहाँ विष्णु भगवानले पनि मोहिनीको स्वरूप धारण गर्नुभएको त्यसै स्वरूपलाई सम्झेर हजुरले यो एकादशीको व्रत बस्नुहोला र त्यसै मोहिनी अवतार विष्णु भगवानको स्वरूपलाई सम्झेर पूजा गर्नुहोला। हजुरले मोहिनी एकादशीको जय जय होस् जय जय होस् भन्दै हजुरले पूजा गर्नुहोला। अब यसरी हामीले पूजा गर्ने। अब पूजा गर्दाखेरि अब नारायण भगवानको जुनसुकै स्वरूप भए पनि लड्डु गोपाल, शालिग्राम अथवा मूर्ति अथवा नरिवल सुपारी के राख्नु भएको छ, स्नान गराइदिने, दुध, दही, घिउ, मह, चिनी, पञ्चामृत हजुरसँग के के सरदमहरू जुटाउनु भएको छ तिनीहरूले पूजा गर्ने। पूजा गरिसकेपछि हजुरले सङ्कल्प गर्ने, अलिकति तिलानी पानी हातमा लिएर म फलानु ठाउँबाट फलानु गोत्रीय फलानु नाम गरेको व्यक्ति यो वैशाख महिनाको शुक्ल पक्षमा पर्ने मोहिनी एकादशीको व्रत मैले सधैँ बस्दै आइरहेको छु र आज पनि बसेको छु, अथवा हजुर आज मात्रै बस्नुभएको छ भने आज मात्रै बसेको छु, मलाई यसको जे जति पुण्य फल छ मलाई पनि प्राप्त होस्, मेरा पितृहरू पनि वैकुण्ठ लोक पाउन् र मेरो पनि मृत्यु पश्चात वैकुण्ठ लोक प्राप्त होस्, मैले गरेका पापहरू नाश हुन् भनेर यो विधिले छोराछोरीले राम्रो कर्म गरून् भनेर यो विधिले मनै मन सङ्कल्प सम्झेर हजुरले त्यहीँ नारायण भगवानलाई चढाइदिने र हजुरले अब धूप दीप गर्ने, आरती गर्ने, भगवानलाई फुल मालाले हजुरले सजाउने र हजुरले चाहिँ नि अब ओम नमो भगवते वासुदेवाय भन्दै मोहिनी स्वरूपको पूजा गर्ने। हजुरले ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय भन्दै यो मन्त्र भनेको भने भनेको भने गरेर हजुरले पूजा गर्ने। अब अरू मन्त्रहरू आउँदैनन् भने यति हजुरले भन्नुभयो भने हजुरले यो जे जति पुण्य फल छ हजुरलाई पनि प्राप्त हुन्छ। तर मनैबाट भन्नु पर्यो, पूजा गर्न बसेका छौँ यस्तो भएन र उस्तो भएन भनेर बाहिर मन भड्काउनु चाहिँ हुँदैन। यो विधिले हजुरले मोहिनी एकादशीको पूजा गर्ने। पूजा गरिसकेपछि हजुरले अब भगवानको सेवा गर्नुभयो र दिनभरि अब के गर्ने त, पूजा गरिसक्नुभयो। पूजा गरिसकेपछि हजुरले दिनभरि कसैको कुरो नकाट्ने, कसैलाई गाली नगर्ने, हजुरले हातका नङहरू पनि काट्नु हुँदैन व्रत बसेको समयमा, दारी पनि मिलाउनु हुँदैन। त्यसपछि यो परेला मिलाउने आमा दिदीबहिनीहरूले त्यस्तो गर्नुभएको छ भने त्यो कर्महरू पनि गर्नु हुँदैन। धेरै मेकअप पनि गर्नु हुँदैन आमा दिदीबहिनीहरूले। सामान्यतया मेकअप गर्न मिलो, जस्तै अब टिकाहरू लगाउन, गाजलहरू लगाउन मिलो, तर धेरै मात्रामा चाहिँ त्यो मेकअप पनि नगर्नु भनेर बताइएको छ। आमा दिदीबहिनीहरूले विशेष ध्यान दिनुहोला व्रत बसेको समयमा यी कर्महरू गर्ने। र व्रत बसेको समयमा बार बार खाइरहनु पनि हुँदैन। सम्भव हुँदा निर्जला एकादशीको व्रत बस्ने, सम्भव हुँदैन भने जल खाने, फल खाने, त्यो पनि सम्भव हुँदैन भने एक टाइम फापरका रोटीहरू हजुरले खान सक्नुहुन्छ। अब चियापत्ती हजुरले नखानुस्, चिनी पनि नखानुस्, किनकि विभिन्न केमिकलहरू हालेर बनाइएको हुन्छ। हजुरलाई व्रत बसेको दिन बरु गुलियोपन चाहिन्छ भने हजुरले सक्खरहरू खान सक्नुहुन्छ। यो विधिले हजुरले गर्ने। अब अरूलाई नकराउने, गाली नगर्ने, शरीरमा तेलहरू पनि घस्नु हुँदैन, मैथुनादि कर्म पनि गर्नु हुँदैन, कपाल काट्ने, कपाल मिलाउने यस्ता कर्महरू पनि हजुरले गर्नु हुँदैन। यो विधिले हजुरले विशेष गरी दिनचर्या बिताउने र भगवानको कीर्तन गर्ने, भगवानको कथा हामी हजुरलाई एकादशीको दिन 14 गते बिहानै 5 बजे यसै युट्युब च्यानलमा राखिदिनेछौँ। दिनभरि श्रवण गर्ने, भगवानको कथामा तल्लीन हुने। अब काम गर्नु परे पनि अब भगवानको नाम मन्त्रहरू उच्चारण गर्दै गर्दै काम गर्ने। आज त मेरो व्रत हो, लु ल्याऊ ल्याऊ खाउँ, केही पनि दिँदैन भनेर अरूलाई गाली गर्ने यस्ता कुकर्महरू हामीले गर्नु हुँदैन। यस्ता कर्महरू गऱ्यौँ भने हामीले गरेका यो पुण्य फल चाहिँ नाश भएर जान्छ, हामीलाई केही फल प्राप्त हुँदैन। यो विधिले हजुरले गर्नुपर्छ। त्यति गरिसकेपछि साँझको समयमा त्यसै गरी भगवानको धूप दीप आरतीहरू गर्ने। सम्भव हुन्छ भने त रातैभरि जागरण बसेको धेरै राम्रो हैन, रातैभरि जागरण बसेको धेरै राम्रो। अब त्यो सकिँदैन भने, हामीले रातैभरि जागरण बस्न सकिँदैन भने 12 बजेसम्म, त्यो पनि सकिँदैन भने जतिखेरसम्म सकिन्छ त्यतिखेरसम्म बस्ने, भगवानको पूजा गर्ने, भगवानको भजन गर्ने, चिन्तन गर्ने, ओम नमो भगवते वासुदेवायको जप गर्ने। हजुरले केही नभए पनि अब भगवानलाई चाहिँ दिउँसो पूजा गर्दाखेरि पनि तुलसीका मन्जरीहरू ओम नमो भगवते वासुदेवाय भनेर 108 चोटि चढाउने। त्यसो गर्नु भने अक्षय पुण्य हजुरलाई प्राप्त हुन्छ, कहिल्यै क्षय नहुने पुण्य हजुरलाई प्राप्त हुन्छ। तुलसीको पनि हजुरले सेवा गर्ने, तुलसीको पनि पूजन गर्ने। घरमा पनि हजुरले मूल ढोकामा दुईतिर कलश राखिदिने, कलशमा स्वस्तिकको चिन्हहरू बनाइदिने एकादशीको दिनमा। त्यसपछि हजुरले अब त्यो कलशमा चाहिँ नि अब फुलहरू हालेर सजाउने, चिरच्याट्ट पार्ने, यो विधिले हजुरले व्रत बस्ने र जतिखेरसम्म सक्नुभयो त्यतिखेरसम्म हजुरले बस्ने। नसकेपछि भगवानको नाम मन्त्र उच्चारण गरेर हजुरले शयन गर्ने। शयन गरिसके पछाडि हजुरले अब द्वादशीको दिन 15 गते बिहानै उठ्ने, अघिल्लो दिन जसरी नै 4 बजे उठ्ने, उठेर अघिल्लै दिन जसरी जे जति कर्महरू गर्नुभएको थियो ती कर्महरू गर्ने र भगवानको फेरि पूजाहरू गर्ने। पूजाहरू गरेर हजुरले भगवानलाई चढाएको चरणामृत अथवा हजुरले अलिकति गाईको शुद्ध घिउ चाटेर आफ्नो व्रतहरू समापन गर्न सक्नुहुन्छ। त्यो नभए भगवानलाई चढाएको प्रसाद खाएर आफ्नो व्रत समापन गर्न सक्नुहुन्छ। यो विधिले हजुरले मोहिनी एकादशीको व्रत बस्नुभयो भने हजुरलाई अक्षय पुण्य प्राप्त हुन्छ। जे फल बताइएको छ त्यो फल हजुरलाई प्राप्त हुन्छ। अब हजुर सधैँ व्रत बस्दै आइरहनु भएको छ अथवा सधैँ गुरु पुरोहितलाई सिधादान गर्ने गर्नुभएको छ भने गुरुलाई बोलाएर हजुरले सिधादान गर्ने सङ्कल्प गर्न लाउने र गुरुलाई पनि भोजन गराउने र आफूले पनि पूर्वमुख गरेर नबोलिकन भोजन गर्ने। अब यो विशेष गरी यो मोहिनी एकादशीको समयमा हजुरले अर्घ दिँदाखेरि चाहिँ यमराजलाई सम्झेर पनि दिनुभयो भने अकालमा मृत्यु हुँदैन भनेर बताइएको छ। स्नान गर्दाखेरि विशेष हाम्रा यी कुराहरू हजुरले हामीले चाहिँ व्रत बस्दाखेरि हामीले विशेष यी कुराहरूलाई ध्यान दिएर अगाडि बढ्नु पर्दछ। समादरणीय भक्त सज्जन, मैले वैशाखको शुक्ल पक्षमा पर्ने मोहिनी एकादशी कहिले परेको छ, यसका तिथिमिति के रहेका छन्, यसका व्रतविधि के रहेका छन्, यस दिनका दिन के खाने के नखाने, के गर्ने के नगर्ने सम्पूर्ण कुराहरू मैले हजुरहरूलाई बताएँ। हजुरले कुनै पनि कुरा बुझ्नु भएन भने डिस्क्रिप्सनमा हाम्रो वाट्सएप नम्बर राखिएको छ, त्यहाँ हजुरले फोन गरेर सम्पूर्ण कुराहरू जानकारी लिन अथवा मेसेज गरेर, भोइस मेसेज गरेर जानकारी लिन सक्नुहुनेछ। नभए कमेन्ट बक्समा कमेन्ट नै छोड्न सक्नुहुनेछ। यो विशेष गरी एकादशीको भिडियो भएको कारणले गर्दा हजुरले ओम नमो भगवते वासुदेवाय भनेर कमेन्ट गर्न भने नभुल्नुहोला। र कहाँ कहाँबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, कुन कुन देशबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट अवश्य मेवा गर्नुहोला भन्दै देश विदेशमा रहनुभएका सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूलाई मोहिनी एकादशीको धेरै धेरै शुभकामना। हजुरले सोचेका इच्छा र आकाङ्क्षाहरू उनै भगवानले पुरा गरिदिनुहोस् भन्ने कामना गर्दै आजको लागि फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै म पण्डित पुजन निरौला हजुर समक्षबाट बिदा माग्न चाहे। भवतु सर्वमङ्गलम। ओम।